नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। म आज आँपको अचार हाल्न गइरहेकी छु। जति आँप लिएकी छु, अब म यो सबै आँपलाई पखाल्छु। एकबाट आँपलाई यसरी पखाल्छु म। अब म सबैलाई एउटा एउटा गरी पहिला छुले छिले काट्छु। म सानो सानो टुक्रा गरी म काट्छु। कति लास्टै गाह्रो भइरहेछ, गाह्रो छ है, गाह्रो छ। काटिसकेँ, जति घाममा सुकाउँछु यति पातलो गरी सबैलाई 2 घन्टा म सुकाउँछु घाममा, चर्को घाममा। त्यो पानी मैले सबैलाई सुकाउँदैछु। अब यो सुकिसक्यो। अब सबैलाई म बाटामा राख्छु। अब म यसमा नुन एड गर्छु। धेरै नुन हाल्नुपर्छ अचारमा कि पानी निस्कोस्। अब बेसार हाल्छु, एकछिन मिक्स गर्छु चलाएर। नाङ्लोले छोपेर 2 दिन जति म भित्र राख्छु। 2 दिन भइसक्यो। अब यसको पानी म निकाल्छु यो बाटामा। आँपको कलर चेन्ज भइसक्यो। अब यसो बाँकी रहेको पानी फालिदिँदा पनि हुन्छ, तर मेरो आमाले बनाउँदा यो पानी चाहिँ कटहरको अचार हाल्न युज गर्नुहुन्थ्यो। म पनि यही पानीमा कटहरको अचार हाल्छु। अब सबैलाई म एउटा एउटा गरी सुकाउँछु। सबै म घाममा हालिसकेँ। अब यसलाई 5 घन्टा जति सुकाइदिन्छु घाममा। मसाला तयार पार्छु। एक प्लेट जति म रातो खुर्सानी लिएकी छु, 2 बाउल जति तोरी, 1 बाउल धनियाँ, 1 बाउल ज्वानो, 1 बाउल जति सोप, आधी बाउल जति जिरा, थोरै कालो जिरा, मेथी लिएकी छु। अब सबैलाई म भुट्छु। कराही तातिसक्यो। सबभन्दा पहिला म यसमा धनियाँ हाल्छु। धनियाँसँगै रातो खुर्सानी पनि भुट्छु। दुईटैलाई म एकैछिन थोरै रातो पारी भुट्नु पर्दैन, थोरै भुट्नु पर्छ। म यसलाई एउटा प्लेटमा खनाउँछु। म यसमा सबभन्दा पहिला मेथी राख्छु। मेथीलाई एकछिन भुट्छु। थोरै सोप अनि जिरा, यो तिनटैलाई सँगै भुट्छु। थोरैलाई धेरै रातो पारी भने थोरै लो फ्लेममा भुट्छु। यसलाई पनि धेरै रातो पारी भने यति जति म भुटेँ। अब ग्यास अफ गरेर प्लेटमा खनाउँछु। अब म थोरै तोरीलाई पनि भुट्छु। तोरीलाई छुट्टै भुट्नुपर्छ। थोरै थोरै म तोरीलाई पनि भुटिसकेँ। म प्लेटमा खनाउँछु। भुट्छु। ज्वानोलाई पनि थोरै भुट्नुपर्छ, धेरै भुट्नु हुँदैन। ज्वानो पनि म भुटिसकेँ। अब ज्वानोलाई प्लेटमा खनाउँछु। कालो जिरालाई पनि थोरै भुट्छु। कालो जिरालाई एकैछिन। सबभन्दा पहिला म धनियाँ अनि रातो खुर्सानीलाई पिस्छु। धनियाँ र रातो खुर्सानी मैले पिसिसकेँ। धेरै मसिनो पिस्नुहुन्न। म यो अचारमा सबै राख्छु। अब म मेथी, जिरा अनि सोप पिस्छु। मेथी, सोप, जिरा यो पनि म खस्रो नै पिसेँ।
यो मसलाले पनि म यसमा खनाउँछु। त्यसै गरी अब म तोरीलाई पनि पिस्छु। तोरीलाई पनि म यसरी खस्रो नै पिसिसकेँ। अब म यसमा खनाउँछु। त्यसै गरी फाइनली म यसमा ज्वानो अनि कालो जिरा सँगै पिस्छु। यो ज्वानो अनि कालो जिरा पनि पिसिसकेँ। अब म सबै एड गर्छु। सबै मसला म अब यसमा मिक्स गर्दैछु। अनि यसमा म तोरीको प्योर तोरीको तेल पनि हाल्छु आवश्यकता अनुसारको। म यति जति हालेर पहिला मुछ्छु। तपाईहरूलाई जति हाल्नु मन लाग्छ त्यति हाल्नुहोला। सबै मसला र तेल हालेर म मजाले मुछिसकेँ। अब म यसलाई 2 दिन अझै घाममा सुकाउँछु। तपाईँहरू देख्न सक्नुहुन्छ 3 दिन घाममा सुकाएँ, यो सुकिसकेछ। हेर्दा नै खाउँ खाउँ जस्तो लाग्ने, कति महमह बास्ना आउँदैछ। अब म यसलाई सबैलाई बुयाममा भर्छु। बुयाममा म थोरै तेल हाल्छु तोरीको। तपाईँहरू देख्न सक्नुहुन्छ म बुयाममा भरिसकेँ। यसमा अब थोरै अझै तोरीको तेल हाल्छु ताकि यो मजाले अचारमा तेल लागोस्। म यतिको तेल हालेर म बन्द गर्छु। मेरो अचार बाटैमा सुकिसकेको थियो। अब म यसलाई भित्र राख्छु। अब बाँकी रहेको यो अचार म अर्को भाँडोमा राख्छु। म यसमा तेल एड गर्दिनँ, त्यतिकै राख्छु, किनकि मलाई तेल हालेको भन्दा त्यतिकै मनपर्छ। तपाईहरूलाई एड गर्न मन लाग्यो भने एड गर्नुहोला तेल। म यो बाटामा पनि सबै हालिसकेँ। यो अचार 4-5 वर्षसम्म राख्दा पनि बिग्रिँदैन। यसमा तपाईहरू शुद्ध तोरीको तेल पनि एड गर्न सक्नुहुन्छ। म चाहिँ पहिला नै एड गरिसकेको थिएँ, अब एड गर्दिनँ। योमा म पहिला नै तेल हालेको थिएँ, त्यसपछि म यसमा एड गरिनँ। यो भाँडोमा म तेल एड गरेँ।